कुनै पनि पेसा व्यवसाय नगर्ने व्यक्तिले राजनीति गरे उसले भ्रस्टाचार गर्छ। यसै भनाइलाई पछ्याउने व्यक्ति हुन् सामाजिक अभियन्ता तथा युवा व्यवसायी जेन्टल लाहोती। धरान मल्टिपल क्याम्पसबाट पोलिटिकल साइन्स र एमए एलएलबी गरेका उनले समाजमा भएका बेथिति, अनियमितता र भ्रष्टाचार विरुद्ध सधैँ अग्रपंक्तिमा रहेर आवाज उठाउँदै आइरहेका छन्। बीपी क्याम्प सुधार, कोशी नामाकरण विरुद्ध आन्दोलनको अग्रपंक्तिमा उनको उपस्थिति देखिन्छ। सामाजिक कार्यको अलावा उनी सफल युवा व्यवसायी पनि हुन्। धरान होटल, धरान कृषि, धरान बधशाला र मिक्लुक लेखापढी सञ्चालन गरेका उनले दर्जनौं युवाहरूलाई प्रत्यक्ष रूपमा रोजगारी समेत दिइरहेका छन्। अहिले देशको राजनीतिक वर्तमान परिस्थितिबारे उही जेन्टल लाहोतीसँग गरिएको संवाद प्रस्तुत छ।
हिजो अस्ति त्यो स्ट्याटस पनि एउटा हामीले नेपाली समाजमा थियौँ त्यो गलत भन्छौँ, तर वास्तवमा त्यो गलत होइन। इन्डियाले पो चलाएको हो कि अमेरिकाले चलाएको हो कि भन्ने पनि छ नि त, चाइनाले चलाएको कि भन्छ नि त, विदेशी शक्तिले पो चलाएको भन्ने पनि त आरोप छ नि त।
चाइनाले पो चलाएको हो। एजेन्ट हो भन्ने।
त्यसको विकल्प पनि लेखेको हुनसक्छ नि त, त्यो पनि त हो होइन। हर्क साम्पाङ चाहिँ एउटा हार्ड वर्कर हो, म धरानकै पनि हो होइन।
तपाईँ धरानकै पनि हुनुहुन्छ।
उहाँले मेयर भएर पनि ढुङ्गा बोक्नु भएको छ नि त, हिजो त बोकिराख्नु भएको छ।
3 वर्षभन्दा धेरै बोकिराख्नु भएछ।
विचार चाहिँ एकतिर छ, तर पार्टीको व्यवहार चाहिँ अर्को देखियो। तर त्यो काम गर्ने ठाउँमा चाहिँ ओली थियो, ओलीले त्यो विचार अनुसारको, पार्टीको विचार अनुसारको काम गरेन भन्ने लाग्छ। ऊ चाहिँ एउटा निरङ्कुश सामन्ती शैलीको एउटा प्रधानमन्त्री जस्तो लाग्छ क्या मलाई चाहिँ। सक्षम व्यक्तिले नै यो देशको नेतृत्व गर्ने हो, तर सक्षम व्यक्ति नै ब्याक हट्यो भने त, तर असक्षमले देश त अब त्यो चलाइराख्ने भयो नि त। त्यसो भएको हुनाले कुलमान घिसिङ, बालेनहरू होइन, अघि त मैले भने सबै मिलेर बनाएको भए त उत्तम हुन्थ्यो।
एउटै बन्ने थियो
मैले त मेयर हर्क साम्पाङलाई त्यो सल्लाह दिएको थिएँ सुरुमा। पूर्वमा डिआइजी बनेर आउँदाखेरि उहाँले पूर्वमा चाहिँ राम्रै गरे हो। फेरि त्यहाँ जति पनि लागु पदार्थ औषधिले नियन्त्रण गर्नेमा चाहिँ उहाँले ठुलो हात छ होइन, त्यो काम चाहिँ उहाँले राम्रै गर्नुभएको थियो।
हो। हजुर।
अहिले अब यहाँ नेताले पोख्ने नपोख्ने केले अल्छी हो त्यो चाहिँ मलाई थाहा छैन।
जस्तै केपी हजुर छन्।
एमालेभित्र पनि त धेरै खालका नेताहरू छन् होइन, उहाँहरू लोकतान्त्रिक पार्टीहरू नै हुन्, अरूको कुरा पनि सुन्नुपर्छ नि त। तर सबै मै मात्र हो, मेरै कुरा मात्र ठिक छ भन्ने तरिकाले जाँदाखेरि त हुँदैन। फेरि त्यत्रो 26वटा समाज सञ्जाल बन्द गर्नु भनेको अहिलेको युगमा, अघि हामी प्रविधिको युग भन्दैछौँ होइन, त्यसको कुनै व्यवस्था नगरिकन एकैचोटि त्यो बन्द गर्दाखेरि त्यो त आगो सल्के सल्किहाल्छ नि जनताहरू त।
हो। सक्यो पनि।
बालेन शाहदेखि कुलमान घिसिङदेखि मैले अघि पूर्वमा जुन हर्क साम्पाङहरू, गोपी हमालहरू जो उहाँ निस्वार्थ ढङ्गले काम गर्नुभयो नि, उहाँहरू निर्वाचित भएर निस्वार्थ ढङ्गले काम गर्नुभयो।
हजुर।
कुलमान घिसिङ एउटा प्रशासक भएर पनि होइन एकदम कुशल रूपमा काम गर्नुभयो। उहाँहरूको जनताको नजर चाहिँ उहाँहरूप्रति छ क्या। उहाँहरू मिलेर आयो भने त काङ्ग्रेस एमाले धुलै चाट्छ।
जेनरल सर नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद छ, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? अब यति युवा हुने हुनुहुन्छ होइन, यो समयमा नै धेरै कुरामा आबद्ध देखिन्छ क्या तपाईँलाई, जस्तै सामाजिक कामहरूतिर देखिन्छ होइन, सामाजिक व्यतिथि अनियमिततामा हरेक ठाउँमा अगाडि पुगिराख्नुहुन्छ, आन्दोलनमा देखिन्छ होइन, त्यसमाथि अब व्यवसायहरू पनि धेरैमा हात हालेको देखिन्छ, होटेल, कृषि होइन, बधशाला, लेखापढी, यो सबै कसरी मेन्टेन गरिराख्नुभएको छ?
हजुर हजुर हजुर।
जस्तै अब सामाजिक काम भयो, आर्थिक भयो होइन, पेसागत, परिवारलाई कसरी सन्तुलन राख्नुहुन्छ?
यो चाहिँ एउटा हाम्रो युवा पुस्ताले पनि एउटा उदाहरण भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि विशेष त त्यो देशको जुन अहिले भ्रष्टाचारले गर्दा चाहिँ एकदम हाम्रो देश चाहिँ एकदम गरिबी उसमा पुगेको छ, अनि भ्रष्टाचार मौलिराखेको छ। यो चाहिँ किन भयो भन्ने प्रश्न चाहिँ मलाई उब्जिन्छ कि। जस्तै मैले कलेजहरू पढ्दै गर्दाखेरि मसँगै पढ्ने धेरै साथीहरू राजनीति गर्थे, तर पछि चुनाव लड्थे, चुनाव जित्थे, सरकार चलाउँथे होइन। हामीभन्दा अग्रजहरूको पनि हामीले हेऱ्यौँ, तर देशको त्यो भ्रष्टाचार चाहिँ हट्न सकेन क्या, उन्मूलन हुन सकेन क्या। मैले यसो हेरेँ त्यो के रहेछ भन्दाखेरि हामी युवाहरूले चाहिँ व्यवसाय नगरेर राजनीति गर्छौँ, जित्छौँ, तर परिवार पाल्नका लागि त पैसा चाहिन्छ, आफ्नो जीवन धान्न पनि पैसा चाहिन्छ। अनि एकैचोटि त्यो राज्य चलाउने ठाउँमा पुग्दाखेरि चाहिँ आफूसँग त्यो नहुने हो भने चाहिँ व्यवसाय नहुने, आफूसँग आर्जन हुने स्रोत नहुँदाखेरि चाहिँ त्यो जबरजस्त जानी नजानी त्यो आवश्यकताले चाहिँ त्यो भ्रष्टाचारी बनाउँदो रहेछ क्या।
त्यसले गर्दाखेरि मेरो कुरा चाहिँ के हो भन्दाखेरि हामी पढ्दै पनि राजनीति गर्ने राजनीति गर्दै पनि आर्थिक क्रान्ति चाहिँ गर्नुपर्छ। जब आफू स्वावलम्बी भइन्छ तब हामी देशलाई चाहिँ समृद्धितिर चाहिँ हामी लान सक्छौँ क्या। त्यसले गर्दाखेरि अहिलेसम्म म अब तोक्ने भन्दा अहिलेसम्म यो देशलाई जसले चलायो नि, सरकार चलाउने राज्य चलाउनेहरूले चाहिँ त्यो पाटो चाहिँ उहाँहरूले बिर्सिनुभयो क्या।
समय कसरी म्यानेज? हजुर।
जुन कारण चाहिँ आज योभन्दा अहिले जति पनि ठुला पार्टी भनेका हामीले भनेकाहरू सरकार चलाउने नेताहरूले चाहिँ त्यो भ्रष्टाचारलाई चाहिँ हटाउन सकेनन् क्या, उन्मूलन गर्न सकेनन् क्या। त्यसले गर्दाखेरि म चाहिँ अब जे होस् अब हामी युवाले राजनीति बुझ्नुपर्छ, गर्नुपर्छ पनि भन्छु देश बनाउने कुरामा। तर त्यसको लागि चाहिँ भ्रष्टाचार उन्मूलन गर्ने हामी पहिला चाहिँ हामी व्यावसायिक हुनुपर्छ, स्वावलम्बी हुनुपर्छ, तब मात्र देशले नेतृत्व हामी गर्न सक्छौँ भन्ने हो।
व्यवसाय यसलाई म्यानेज चाहिँ कसरी, टाइम कसरी म्यानेज गर्नुहुन्छ भनिदिनु।
टाइम चाहिँ त्यो म पढ्दाखेरि पनि रुटिन बनाएर पढ्थेँ होइन, कुन बेला हामी पढ्ने, कुन बेला सामाजिक अभियानमा कुद्ने होइन भन्नेको रुटिनहरू हुन्थ्यो।
हजुर।
अहिले पनि म कुन बेला व्यवसायलाई टाइम दिने होइन, कुन बेला समय सामाजिक अभियानमा निस्किने होइन, काम गर्ने, त्यो कुराहरू चाहिँ एउटा रुटिन मिलाएर गर्ने गरिन्छ।
रुटिन मिलायो भने भ्याइन्छ।
हजुर, भन्छ।
अब 2 महिना अगाडि जेनजी आन्दोलन भयो होइन, यो जेनजी पुस्ताहरूले चाहिँ परम्परागत दलहरूप्रति चाहिँ एकदमै असन्तुष्टि जनाएको पाइयो होइन।
हजुर हो,
यो परम्परागत दलहरूप्रति असन्तुष्टि जनायो नि, यसको जिम्मेवारी चाहिँ को हो? दलहरू नै हो कि वा समयको माग हो यो?
यो चाहिँ अलिकति यो समयको मागै भन्नुपर्छ। किन भन्दाखेरि हामीले नेपालको इतिहासले हेर्ने हो भने नि, जस्तै राणा शासन 2007 सालमा हटाइयो नि, जसले उसले परिवारवाद बाहेक केही देखाएको थिएन क्या होइन, उनीहरू सामन्ती शैलीका थिए।
हजुर हजुर हजुर।
त्यसले हटाउनको लागि 2007 सालमा क्रान्ति भयो र त्यस पछाडि पछि 2017-18 देखि फेरि पनि पञ्चायत शासन लागू भयो 2046-47 सालसम्म। राणाले हटाएर पञ्चले शासन गरे। राणा त व्यवस्था त हट्यो, तर शासक पञ्चहरू पनि राणा जस्तै भए क्या। 2046-47 सालमा जनआन्दोलन भयो र अहिलेका कम्युनिस्ट काङ्ग्रेसहरू उदाए होइन, बहुदलको नाममा आए, एक दलीय कि बहुदलीय भन्ने थियो होइन।
हजुर, बहुदल हो।
अनि पञ्चहरू निर्दलीय व्यवस्थामा थिए, पञ्चहरू हटाएर बहुदल आयो, निर्दलको ठाउँमा बहुदल आयो। तर जो कम्युनिस्ट काङ्ग्रेसले शासन गरे उहाँहरू पनि फेरि पञ्चायत जस्तै भए क्या, पञ्च जस्तै भए क्या। त्यस पछाडि जाउँ फेरि 10 वर्ष जनआन्दोलन गरेर आएका माओवादीहरू 62-63को त्यो जनआन्दोलन पछाडि त्यस्तो 240 वर्ष राजतन्त्र हटाएर गणतन्त्र स्थापित गरियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित त भयो। अहिलेसम्मको सबैभन्दा सुन्दर व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालै हो। तर जो शासन गर्नेहरू चाहिँ फेरि पनि त्यो पञ्चहरू जस्तै भए क्या, निरङ्कुश भए, पञ्चहरू जस्तै भए।
निरङ्कुश,
जुन कारणले चाहिँ हामीले व्यवस्था चाहिँ परिवर्तन गऱ्यौँ अहिलेसम्म, तर अवस्थाहरू परिवर्तन गर्न सकेनौँ। नेताहरूको त्यो जुन आचरणहरू प्रविधिहरू परिवर्तन हुन सकेन क्या। जस्तै राणाहरूले गरेको काम चाहिँ पञ्चहरूले गर्यो, पञ्चहरूले गरेको जस्तो चाहिँ अहिले काङ्ग्रेस एमाले गरे, काङ्ग्रेस एमाले गरेको काम चाहिँ फेरि माओवादीले गर्यो क्या। जनताले त सुधार चाहिएको थियो नि त, व्यवस्था मात्र परिवर्तन होइन, अवस्थाहरू परिवर्तन चाहिएको थियो। सबैभन्दा ठुलो कुरा त भ्रष्टाचार उन्मूलन चाहिएको थियो, विकास र समृद्धि चाहिएको थियो, त्यो भएन क्या। पञ्च जस्तै भ्रष्ट, अस्ति राणा जस्तै, राजा जस्तै, पञ्च जस्तै काङ्ग्रेस एमाले पनि भ्रष्ट भए, काङ्ग्रेस एमाले जस्तै माओवादी पनि भ्रष्ट भए। जुन कारणले चाहिँ यो देशमा चाहिँ नयाँ दल, नयाँ नेतृत्व, नयाँ नेताको खोजी भयो क्या। त्यो सँगै जेनजीको जुन हामी अब त्यही जोडौँ, त्यो त ओली सरकारले जुन 26वटा सामाजिक सञ्जाल हटाएपछि आएको हो नि त। जेनजी आन्दोलनले दुईवटा कुरा उठाएको थियो, एउटा सामाजिक सञ्जाल चाहिँ हटाउन पाइँदैन भन्ने, अर्को कुरा भनेको चाहिँ तपाईँको भ्रष्टाचार नियन्त्रण, दुईवटा कुरा उठाएको थियो।
भ्रष्टाचार।
त्यो त सही पनि थियो। फेरि जेनजी चाहिँ आन्दोलन होइन, म चाहिँ विद्रोह भन्छु, एउटा विद्रोह हो क्या यो। यो आफसे आफस तयारी बिना देशको समस्यालाई बुझेर ओली सरकारले चाहिँ गरेको त्यो निरङ्कुशता होइन, जो जनतामाथि गरेको त्यो बन्धकलाई त्यो तोड्नको लागि जबरजस्त उहाँहरू चाहिँ उठ्नुभयो, विद्रोह गर्नुभयो होइन। अहिलेसम्मकै चाहिँ 2007 साल 46 47 62 63सम्म जो जति पनि क्रान्ति आन्दोलनहरू भए नि, त्योभन्दा खतरनाक विद्रोह भयो क्या। नेताहरूको घर जल्यो, सिंहदरबार जल्यो होइन, त्यो सोच्नै नसक्ने विद्रोह भयो। त्यो चाहिँ आवश्यकताको माग हो, जो अहिलेसम्मका पार्टी नेताहरूले गलत गरेका थिए, त्यो गलत प्रवृत्तिको विरुद्धमा जेनजी आन्दोलन उठ्यो। अब यहाँबाट चाहिँ अब हामीले नयाँ ढङ्गले अब देश कसरी चल्छ, कसरी चलाउनुपर्छ, त्यो पाटो चाहिँ अब चाहिँ हाम्रो जेनजीका युवा भाइहरूले र हामी सारा नेपाली जनताहरूले हामी बुझ्नु चाहिँ आवश्यक छ।
अब जस्तै अब यतिसम्म त भइसक्यो होइन, अब पुरानो दलहरूलाई वा पुराना राजनीतिक दलका नेताहरूलाई नै दोष लगाइयो वा समयको पनि माग भन्ने बुझियो होइन।
हजुर हजुर हजुर।
अब जेनजीहरूलाई होइन एउटा मार्गदर्शन दिने वा अबको नेपाललाई होइन नेतृत्व चाहिँ कसले गर्नुपर्छ, कस्तो मान्छेले?
जस्तै स्वच्छ छवि भएका नेताहरू आउनुपर्छ भन्ने लाग्छ मलाई। अब जेनजी त एउटा दबाब समूह भन्छु म। युवा पुस्तामा अब धेरै कुराहरू सिक्ने क्रममा हो, जेनजी पुस्ता भनेको सिक्ने क्रममा हुनुहुन्छ। फेरि नेपालको चाहिँ के छ भन्दाखेरि शैक्षिक प्रणाली पनि त्यस्तै छ, विदेशी सिस्टम छैन। विदेशमा चाहिँ के छ भन्दाखेरि उहाँहरूले पढ्ने, बस्ने, खाने, रोजगारको सबै व्यवस्था गरे आउँछ। तर नेपालमा चाहिँ हामीले अब जेनजी जुन भनेका छौँ होइन, 13 वर्षदेखि 28 वर्षभित्रका, 12-13देखि 28 वर्षभित्रका भनेका छौँ, जो उहाँहरू 28 वर्षभित्र त हामीले कम्तीमा मास्टर डिग्री मात्र गरिसकेका हुन्छौँ क्या। अब रोजगारको वातावरण सिर्जना गर्नुपर्ने हुन्छ, हरेक कुरा हुन्छ। अघि मैले भने आफू जिन्दगी धान्नुपर्ने हुन्छ। यही सवालमा जेनजीबाटै नेतृत्व त्यो सम्भव असम्भव त्यो आफ्नो ठाउँमा छ। तर जेनजीहरूलाई पनि समेटेर देशले बुझेको होइन, देशले साँच्चै नै लिड गर्न सक्ने नेतृत्वको चाहिँ खोजिनुपर्छ। त्यस्तो नेताहरू अहिले देखिन्छ, जस्तै हामीले अहिले पनि चर्चामा आएका है, जस्तै अब कुलमान घिसिङ, जसले चाहिँ 18 घन्टे लोड सेडिङ हटाएर आज देशलाई होइन उज्यालो बनाएको छ, उज्यालो बनायो।
उज्यालो नेपाल।
त्यो बेला घाटामा भएको विद्युत प्राधिकरणले नाफामा लग्यो र अहिले पनि उहाँले यो जति पनि प्रिमियम नतिरेका उद्योगीहरूलाई चाहिँ कारवाही गरेर चाहिँ होइन अहिले महसुल तिराएर चाहिँ एउटा होइन सरकारमा अहिले जो ऊर्जा मन्त्री हुन्छ, भौतिक मन्त्रालय उहाँले सम्हाल्नु भएको छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। उहाँहरू जस्तो आएर चाहिँ लिड गर्यो भने देश बन्छ कि भन्ने एउटा जनतामा चाहिँ एउटा आशा चाहिँ बोकेका छन्। र त्यो सँगै अब काठमाडौँको मेयरले पनि होइन एक किसिमको उहाँले पनि आश गरेका छन्। अब पूर्वमा के हाम्रो धरानका मेयर हर्क साम्पाङ पनि लडिराख्नु भएको छ होइन, उहाँले श्रमबाट के देश बनाउँ भनेर लागिराख्नु भएको छ। यस्तै यस्तै अलिक स्वतन्त्र रहेका र अब देशलाई साँच्चै नै व्यवस्थित रूपमा चलाउन सक्ने होइन, सफल हिजो कर्मचारी भए पनि सफल रहेका कुलमान घिसिङ लगायतका टिमहरू मिलेर अगाडि बढ्नुभयो भने उहाँहरूले सायद मलाई लाग्छ जनताले साथ पनि दिन्छन् र यो देशको नेतृत्व पनि गर्न सक्छन् र यो देशले विकास र समृद्धिमा लान सक्छन्, यो भ्रष्टाचारलाई पनि हटाउनको लागि उहाँहरूले पहल गर्न सक्छन् भन्ने लाग्छ मलाई।
सक्षम हुन्छ। अब यो आन्दोलनपछि होइन अलिकति फरक देखिएको छ नेपालको परिवेश होइन, अब चाहिँ देशले कुन कुन मुद्दामा काम गर्नुपर्छ जस्तो लाग्छ?
मलाई त के लाग्छ भने प्रथम देशको मूल समस्या के हो?
हजुर।
अब बन्ने अहिलेको सरकारले त अब यो त काम चलाउ सरकार मात्र छ, यो अब चुनावको लागि बनाएको सरकार अन्तरिम सरकार हो। तर अब चुनाव पछाडि आउने सरकारले चाहिँ यो देशका हरेक समस्याहरू हल गर्नुपर्छ। यो देशमा धेरै समस्याहरू छन्, भ्रष्टाचारको समस्या एउटा हो, व्यक्तिगत समस्या एउटा हो, सुशासनको कुराहरू रह्यो, यो एउटा कुराहरू भयो होइन, विकास र समृद्धि एउटा कुरा बाटो रह्यो। तर त्यो सँगै सामाजिक कुराहरू पनि छ क्या, जस्तै समाजमा उठाएका कुराहरू, जस्तै पहिचानको कुरा उठेको छ होइन, किनभने यो देश त बहुभाषिक, बहुसंस्कृतिक, बहुजातीय राज्य भन्छौँ नि त।
एकदम हो।
त्यसो हो भने त सबैको, फेरि एउटैको भने होइन मैले, सबै जातिको भाषा, संस्कृति, धर्मलाई संरक्षण गर्ने, रक्षा र सुरक्षा गर्ने राज्य सरकार रहनुपर्छ, त्यसले सम्बोधन गर्नुपर्छ। किन भन्दाखेरि पूर्वमा तपाईँले देखिराख्नु भएको छ, त्यहाँ मुकुमलुङ आन्दोलन उठ्यो, कोशी खारेजीको मुद्दाहरू उठिरहेको छ। त्यो किन उठ्यो त? त्यो त कुनै विदेशी आएर उठाएको होइन नि, नेपालकै जनताहरूले उठाएको हो नि त, त्यो भित्रको समुदायले उठाएको हो नि त। त्यो समस्याहरू हल गर्नु पर्यो। लैङ्गिक समस्याहरू छ, अहिले पनि देशमा विभेदहरू छ होइन, धार्मिक विभेदहरू छ होइन, जातीय विभेदहरू छ, यो विभेदहरू हटाउनु पर्यो होइन। यी तमाम समस्याहरूले हल गर्न, जस्तै बेरोजगार छ, बेरोजगार कसरी रोजगार सिर्जना गर्ने होइन, र शिक्षामा आमूल परिवर्तन हामी भन्छौँ, तर कहिले पनि त्यो हुन सकेको छैन। जो आए पनि त्यो शैक्षिक क्षेत्रमा धेरै सुधार गर्नुपर्छ। ती सबै समस्याहरूलाई चाहिँ हामीले चाहिँ अध्ययन गरेर प्याकेजमा चाहिँ एउटा समाधान गर्ने बाटो चाहिँ तिर चाहिँ अब बन्ने सरकार चाहिँ लाग्नुपर्छ।
यो लाग्यो भने चाहिँ नेपालमा शान्ति र समृद्धि।
हजुर, त्यो हो भने शान्ति पनि हुन्छ, समृद्धि पनि हुन्छ, विकास पनि हुन्छ। तर एकतिर क्रान्ति एकतिर विकास चाहिँ त्यो सम्भव हुँदैन।
हजुर।
जबसम्म त्यो आन्दोलनहरू रोक्न सक्दैनौँ नि, त्यो विकास सम्भव छैन क्या।
शान्ति नभए समृद्धि विकास छैन।
शान्ति बिना त त्यो समृद्धि विकास सम्भवै छैन त्यो।
अब यसो भनिराख्दाखेरि अब अहिलेको नेपालमा भएको युवाहरूको चाहिँ होइन राजनीतिक चेत चाहिँ अलिक डिफ्रेन्ट छ क्या।
हजुर हो,
जस्तै पहिला भनेको आन्दोलनमा होइन भौतिक रूपमा प्रेजेन्ट हुन्थ्यो भने अहिले चाहिँ डिजिटल मिडियामा है मिमहरू बनाइरहेको हुन्छन् होइन, कसैलाई यसले नराम्रो गर्यो भनेर उनीहरूको ट्रोल गरिरहेको हुन्छन् होइन।
हजुर हजुर
अब यसलाई चाहिँ हामीले कसरी हेर्ने? यो नयाँ तरिकाको राजनीतिक चेत भन्ने हो कि होइन, उनीहरू स्वतन्त्र पनि छन् क्या, यसलाई चाहिँ हामीले कसरी लिन सकिन्छ?
होइन, यो स्वाभाविक पनि हो। मलाई पनि अहिले चाहिँ लागेको हो, धेरै खालको आन्दोलन हेरियो, यो अहिले जेनजी आन्दोलन चाहिँ एकदम नयाँ ढङ्गकै लाग्यो क्या मलाई पनि।
हजुर हजुर।
पहिला चाहिँ पुरा सङ्गठनहरू हुन्थ्यो, सङ्गठन गरेर तयारी गरेर आन्दोलन हुन्थ्यो।
हो।
अहिले चाहिँ एक्कासी उठ्यो क्या, स्वतःस्फूर्त उठ्यो क्या। यो परिवर्तनको लागि फेरि यो आवश्यक छ भन्छु म चाहिँ, किनभने यो खालको दबाब समूह चाहिन्छ पनि। र अर्को कुरा चाहिँ यो प्रविधिको जमानाले पनि, प्रविधिको युग हो नि त अहिले त, प्रविधिले पनि त्यो गर्यो। जस्तै विश्व त एउटा साँघुरो भयो, एउटा गाउँ जस्तो भयो, जहाँ कि विश्वमा के घटना घटिया छ त्यो सबै हामी हेर्न सक्छौँ अहिले प्रविधिले गर्दा।
हो हो, तुरुन्तै हो
त्यसैले गर्दाखेरि हाम्रो नेपालमा जेनजी आन्दोलन पछाडि होइन, अरू ठाउँमै भएको थियो नि त, अरू देशमा, जस्तै अब बङ्गलादेशमा, मालदिप्समा पनि उठाएको थियो होइन, त्यहाँ पनि विद्यार्थीले आन्दोलन गरेका थिए।
भइरहेछ हो। हो।
त्यस्तै यो नेपालमा चाहिँ नयाँ खालकै उठेको हो। अब योबाट चाहिँ के सिक्नुपर्छ भन्दाखेरि अब आउने सरकार चलाउने अर्थात् पार्टीका नेताहरू या यो देशको प्रधानमन्त्रीहरू या मन्त्रीहरू, जति पनि दल र दलका नेताहरू चाहिँ सुध्रिनुपर्छ, सुध्रेर काम गर्नुपर्छ भन्ने खालको एउटा सन्देश दिएको छ यो होइन, यो विद्रोहले। अब म जहाँसम्म लाग्छ जेनजी आन्दोलन पछाडि नेपालमा एउटा राजनीतिक कोष चाहिँ फेरबदल भएको छ क्या, त्यो सोच्ने शैलीहरू फेरबदल भएको छ होइन। हुन त अब जनतामा पनि नेताले मात्र हामी गाली गर्छौँ भने चाहिँ जनतामा पनि त्यो एउटा अन्धभक्त स्वभाव होइन, एउटा नेताले जिताएपछि जिताइराख्नुपर्ने, त्यसको विकल्प नखोज्ने, उसले काम गरोस् नगरोस् होइन, दिइराख्नुपर्ने क्या, त्यो राजनीतिक चेतनाको कमीले त्यो होला। तर अहिले जेनजी विद्रोहबाट चाहिँ अहिले जनताले पनि धेरै कुराहरू महसुस गरेको छ। अब हामी जनताले पनि बुझ्नुपर्ने रहेछ, बुझेर भोट हाल्नुपर्ने रहेछ भन्ने खालको अब चेतना चाहिँ सिर्जना भएको छ।
हजुर।
त्यसले गर्दा हाम्रो जेनजी आन्दोलनलाई अर्थात् विद्रोहलाई चाहिँ अब यो आवश्यक थियो। अब यो एउटा प्रविधिले पनि यो जन्माएको हो। अब यस पछाडि चाहिँ नेताहरूलाई सुध्रिन चाहिँ बाध्य बनाएको छ र नयाँ पुस्ताको खोजी पनि भइराखेको छ होइन। अब पुरानो पुस्ताले, पुरानो पार्टी, पुरानो पुस्ता, पुरानो नेताहरूले अब यो देशको नेतृत्व दिन सक्दैनन्। त्यसको विकल्पमा नयाँ पार्टीहरू आउनुपर्छ, नयाँ नेताहरू आउनुपर्छ र जेनजी युवाहरू पनि सँगसँगै अब राजनीतिक चेतना राख्नुपर्ने रहेछ देश बनाउनको लागि भन्ने खालको एउटा सन्देशहरू प्रवाह भएको छ। हामी यही तरिकाले विश्लेषण गर्दा हुन्छ जस्तो लाग्छ मलाई।
अब नेपालमा चाहिँ पटक पटक होइन ठुलो ठुलो आन्दोलनहरू है, सामाजिक राजनीतिक आन्दोलनहरू भइरहेका छन् होइन, तर त्यसको बावजुद पनि 10-15 वर्षमा अर्कै आन्दोलन हुन्छ क्या। जस्तै यो जेनजी आन्दोलन भयो होइन, त्योभन्दा अगाडि 62-63मा भयो, त्यस्ता आन्दोलनहरू भइरहेछ होइन।
हो
अनि यो आन्दोलनहरूको माग चाहिँ फेरि त्यो पुरानै आन्दोलन जुन थियो तिनीहरू नै हुन्छ क्या। किन चाहिँ फेरि त्यही आन्दोलन हुनु, अर्को आन्दोलन हुनु पऱ्यो क्या पुरानो आन्दोलनकै माग लिएर चाहिँ?
त्यो अघि मैले भने नि, जो 2007 सालदेखि मैले 62-63सम्म र अहिले जेनजी विद्रोहसम्म मैले अलिक विश्लेषण गर्दै नि, जस्तै त्यो जो आन्दोलनको माग के थियो त, माग एकतिर हुन्छ, त्यो माग मुद्दालाई टेकेर जो सत्तामा पुग्या हुन्छ त्यो सत्तामा पुग्नेले चाहिँ त्यो काम गरिराखेको हुँदैन कि, जुन कारणले यस्तो आन्दोलन उठिरहन्छ।
हजुर हजुर हजुर
जस्तै भ्रष्टाचारको मुद्दा त अहिलेदेखि उठ्या होइन नि, त्यो त निरन्तर उठेको कुरा हो नि त।
होइन।
तर जो सरकारमा पुगे पनि भ्रष्टाचार उन्मूलन गर्न सक्दैन, रोक्न सक्दैन भने त्यो त जन्मिरहने भयो नि त। अनि भाषणमा मात्र विकास र समृद्धिको कुरा गर्ने, भ्रष्टाचार विरोधको कुराहरू गर्ने, तर जब सत्तामा पुगिसकेपछि आफू भ्रष्ट हुने क्या, त्यो प्रथा अहिलेसम्म चलिरह्यो। त्यसले गर्दा त्यसको विरुद्धमै जेनजी विद्रोह हो। अब यो भ्रष्टाचार उन्मूलन हुनैपर्छ, देश विकास र समृद्धि लानै पर्छ। तर यो जेनजी विद्रोह पछाडि जो बन्ने सरकार, अब चुनाव पछाडि, अहिलेको मैले भनिरहेको छैन, अहिले अन्तरिम सरकार हो, अब चुनाव पछाडि आउने सरकारले पनि त्यही खालको गतिविधिहरू गर्यो भने फेरि अरू आन्दोलन त उठ्छ स्वभावले।
फेरि उठ्छ।
तर जेनजी विद्रोहको माग मुद्दा के हो, त्यसलाई चाहिँ सम्बोधन गर्नेतिर चाहिँ सरकार उन्मुख भयो भने, अघि हामीले कुरा गऱ्यौँ, देशको हरेक समस्याहरूलाई समाधान गर्नेतिर चाहिँ सरकार लाग्यो भने, नेतृत्व अगाडि बढ्यो भने, देशले नेतृत्व गर्ने नेता प्रधानमन्त्री अहिले भनौँ कार्यकारी अहिले प्रधानमन्त्री छ, जसले नेतृत्व त्यो अगाडि बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो आन्दोलनहरू उठ्दैन। किनभने जनताले पनि महसुस गर्छ कि यो सरकार मेरो पनि हो, यो राज्य मेरो पनि हो, यो सत्ता मेरो पनि हो, त्यो जनताले फिलिङ हुनु पर्यो। तर अहिलेसम्म त्यो फिल भएन क्या।
त्यो त भएन।
माग मुद्दाहरू उठाएर आन्दोलन हुने, तर पुगेपछि बिर्सिदिने क्या, फ्याँकिदिने क्या, खालि आफ्नो परिवार भए भयो, आफू बने भयो होइन, अरू मतलबै नराख्ने, देशको चिन्तै नगर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ आन्दोलनहरू उठिरहेको अवस्था देख्छु म चाहिँ।
सत्तामा पुगेपछि काम नगर्ने। जस्तै अहिले अन्तरिम सरकारले होइन फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा गरेको छ, तर अब एमाले वा केपी ओलीले चाहिँ के भनिरहेछ भने संसद पुनर्स्थापना गर्नेतिर लागिरहेका छन् होइन, अनि उनीहरूले चुनाव बहिष्कार गर्ने पनि कुरा गरिरहेछन्।
हजुर,
अब यो अवस्थामा केपी ओली वा एमाले जस्तो प्रमुख दललाई छोडेर चुनाव हुन्छ होला? चुनाव गराउनु सम्भव होला?
होइन, चुनाव त सम्भव छ। किन सम्भव छ भन्दाखेरि यो एउटा विद्रोहबाट आएको सरकार हो।
हजुर।
जनताभन्दा ठुलो के पनि हुँदैन क्या, त्यो पार्टी पनि होइन, नेता पनि होइन, संविधानै होइन।
केही पनि हुँदैन।
संविधान त जनताले बनाएको हो नि त।
हो,
जनताभन्दा ठुलो देश पनि होइन क्या। जनताले चाहियो देश त परिवर्तन गर्न सक्छ होइन।
सक्छ। हो।
हरेक कुरा हामी हेरेका छौँ नि, देश कसरी बन्छ, राज्य कसरी बन्छ, हामीले हेरेका छौँ नि त। मुख्य कुरा जनता हो होइन। त्यसले गर्दाखेरि अब यो चुनावमा भाग नलिने, लिने नलिने कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जेनजी विद्रोहले म्यान्डेट दिएको छ, अब चुनाव हुन्छ। चुनावमा अब लोकतान्त्रिक मुलुक भएको हुनाले यो संविधानले नै अघि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो, यही व्यवस्थामा टेकेर चुनाव हुन्छ। लोकतान्त्रिक विधिहरू प्रक्रियाबाटै चुनाव हुन्छ। यदि के अरे एमाले के अरे लोकतान्त्रिक पार्टी हुने चुनावमा लड्छ, उहाँ अब म चुनाव बहिष्कार गर्छु भन्यो भने उसको इच्छाको कुरा हो। किनभने 2070 सालको चुनाव हेरौँ न, 64 सालको संविधानको सभाको चुनाव विघटन भएपछि 70 सालमा पुनः चुनाव भएको थियो नि त। हामीलाई थाहा छ नि, 70मा फेरि पनि संविधान सभाको दोस्रो चुनाव हो। त्यहाँ त मोहन वैद्य लगायत 33 दलले बहिष्कार गरेको थियो नि त, र पनि चुनाव त भयो नि।
हो।
मैले एउटा उदाहरणको रूपमा पेस गरेको। त्यसो भएको हुनाले अब आउने चुनाव पनि हुन्छ, बहिष्कार गर्नेले गर्न पाउँछन्, तर चुनाव हुन्छ।
जस्तै केपी ओली र एमालेलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले? किनभने उहाँहरूकै सरकार भएको समयमा यत्रो ठुलो आन्दोलन, यत्रो ठुलो परिवर्तन भएको छ।
मलाई के लाग्छ भने एमाले एउटा कम्युनिस्ट विचारधारा बोकेर उदाएको पार्टी हो, तर पार्टीगत हिसाबले हेर्दाखेरि विचार चाहिँ एकतिर छ, तर पार्टीको व्यवहार चाहिँ अर्को देखियो। तर त्यो काम गर्ने ठाउँमा चाहिँ ओली थियो। ओलीले त्यो विचार अनुसारको, पार्टीको विचार अनुसारको काम गरेन भन्ने लाग्छ। ऊ चाहिँ एउटा निरङ्कुश सामन्ती शैलीको एउटा प्रधानमन्त्री जस्तो लाग्छ क्या मलाई चाहिँ, जुन कारणले चाहिँ यो घटनाहरू घट्यो। उसले पार्टीको विचार अनुसार अगाडि बढेको भए यो घटनाहरू हुन्न थिएन। त्यसले गर्दाखेरि ओली चाहिँ एउटा अहम होइन, पुरा म बाहेक अरू के होइन, म बाहेक यो देशै के होइन, जनता केही होइन, सबै थोक म हुँ होइन, मैले जे गरे पनि हुन्छ भन्ने खालको जो अडानमा बस्नुभयो, जो सोचमा बस्नुभयो, जुन प्रविधि उहाँमा रह्यो, जुन कारणले नै यो घटनाहरू चाहिँ घटेको भन्ने लाग्छ मलाई चाहिँ।
अब कम्युनिस्टहरू त अलिकति कडा नै स्वभावको हुने होइन र?
कडा भए पनि जनताभन्दा ठुलो त होइन नि त उहाँहरू, उहाँको विचार जनताभन्दा ठुलो त होइन नि त होइन। उहाँहरूले त कम्तीमा जनतामा गएर जनताको कुरा बुझेर आएको कुरालाई चाहिँ लिएर जाने हो क्या, आफूले मान्ने हो क्या। जस्तै जनवादी केन्द्रीयता भन्छ नि त उहाँहरूले त। जनवादी केन्द्रीयता भनेको के हो भन्दाखेरि जनतामा गएर जनतामा छलफल गरेर निचोड गरेर ल्याएको कुराहरूलाई होइन नेतृत्वले चाहिँ अगाडि सार्ने हो क्या। तर त्यो त भएन नि त।
जस्तै केपी हजुर छन्।
एमालेभित्र पनि त धेरै खालका नेताहरू छन् होइन, उहाँहरू लोकतान्त्रिक पार्टीहरू नै हुन्, अरूको कुरा पनि सुन्नुपर्छ नि त। तर सबै मै मात्र हो, मेरै कुरा मात्र ठिक छ भन्ने तरिकाले जाँदाखेरि त हुँदैन। फेरि त्यत्रो 26वटा समाज सञ्जाल बन्द गर्नु भनेको अहिलेको युगमा, अघि हामी प्रविधिको युग भन्दैछौँ होइन, त्यसको कुनै व्यवस्था नगरिकन एकैचोटि त्यो बन्द गर्दाखेरि त्यो त आगो सल्के सल्किहाल्छ नि जनताहरू त।
हो। सक्यो पनि।
अहिले त हेर्नु न हामी फेसबुक होइन एक घन्टा बस्न सक्दैनौँ नहेरी, अहिले के घटना घटिरहेछ सबै हेरिरहेछौँ, युट्युबबाट हेरिरहेछौँ, हरेक समाज सञ्जालबाट हामीले थाहा पाइराखेका छौँ।
नहेरेर। हो।
र अर्को कुरा चाहिँ के भने हाम्रो देश चाहिँ फेरि युवाहरू सब विदेशमा छन्, त्यही विदेशमा युवाहरू भएको हुँदा त्यो रेमिटेन्सले देश चलिराखेको छ। अनि छोरा विदेशमा छ, छोरी विदेशमा छ, श्रीमान विदेशमा छ अर्थात् श्रीमती विदेशमा छ, उहाँहरू हरेक बोल्ने माध्यम के हो? समाज सञ्जालै हो। त्यो सबै रोकिँदाखेरि त सबै बन्द भयो नि त, अनि त्यो त विद्रोह उठिहाल्छ नि।
भर्खरैको एउटा भिडियो क्लिप्समा चाहिँ के भन्दैछन् भने केपी ओलीले सुशीला कार्कीलाई चुनौती दिइरहेका छन् होइन, झापा 5बाट म चुनाव उठ्छु, फागुन 21 गते चुनाव भयो भने होइन लु जितेर देखाऊ भनेर सुशीला कार्की अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीलाई चुनौती गरेको देखियो क्या। जस्तै एमाले इनकेस चुनावमा आयो भने होइन, उसको नतिजा कस्तो आउँछ होला योपल्ट? किनभने सबैभन्दा ठुलो दल हो अहिलेको त
मलाई यही चाहिँ भन्दिनँ यति नै, तर पहिलाभन्दा चाहिँ धेरै माइनसमा जान्छ।
तपाईँको अनुमानमा, होइन?
अब एमाले ठुलो पार्टी बन्न सक्दैन होला, केही ठाउँ चुनाव जित्नु स्वाभाविकै हो होइन। 2003-04 सालमा जन्मेको कम्युनिस्ट होइन, पृष्ठभूमिमा हेर्दाखेरि जन्मेका पार्टीहरू हुन् होइन। 2005-06 सालतिर होला कम्युनिस्ट जन्मेको, काङ्ग्रेस 2003-04 सालतिर जन्मेको छ। उहाँहरूको यति लामो लिगेसी त छ, तर जनता समक्षहरूमा छ अहिले एमाले मात्र होइन काङ्ग्रेस पनि। यो जेन्जी विद्रोह पछाडि चाहिँ जुन रूपमा एमाले के अरे यो देशको विकल्पको पार्टी भनिन्थ्यो, काङ्ग्रेस विकल्पको पार्टी भनिन्थ्यो, त्यो बुझाइ छैन अहिले जनतामा। त्यसो भएको हुनाले उहाँहरूको धेरै खस्किन्छ मतहरू,
ठुलो पार्टी बन्दैन एमाले काङ्ग्रेस दुइटै छैन।
त्यो सम्भावना छैन। अघि मैले भने अब नयाँ दल नयाँ नेताहरू मिलेर गएको खण्डमा, सिङ्गल सिङ्गल भयो भन्न सकेन, मिलेर गएको खण्डमा अझ यो देशको सत्ता नयाँ दल र नयाँ नेतृत्वमा जाने सम्भावना धेरै देखिन्छ। तर मिलेर चाहिँ आउनु सक्नुपर्छ।
नयाँ नयाँ भनेको को को मिल्नु पर्यो?
जस्तै अघि मैले लिएँ नि, जस्तै बालेन शाहदेखि कुलमान घिसिङदेखि मैले अघि पूर्वमा चाहिँ हर्क साम्पाङहरू, गोपी हमालहरू जो उहाँ निस्वार्थ ढङ्गले काम गर्नुभयो नि, उहाँहरू निर्वाचित भएर निस्वार्थ ढङ्गले काम गर्नुभयो।
हजुर।
कुलमान घिसिङ एउटा प्रशासक भएर पनि होइन एकदम कुशल रूपमा काम गर्नुभयो। उहाँहरूको जनताको नजर चाहिँ उहाँहरूप्रति छ क्या। उहाँहरू मिलेर आयो भने त काङ्ग्रेस एमाले धुलै चाट्छ है, चारै मिलेर आयो भने चाहिँ पुरै पुरै बहुमतै ल्याउँछन् होइन, लेखेर राख्नु।
सबै यिनीहरू चारैजना तपाईँले नाम लिएको चारैजना मिल्यो भने चाहिँ बहुमतै ल्याउँछ भन्ने कुरा। ए हजुर हजुर।
नमिली आए पनि उहाँहरू गठबन्धन गर्नुपर्छ, चुनावी गठबन्धन गर्नुपर्छ। तर फेरि पनि घमण्डले एक्लै एक्लै भयो भने चाहिँ फेरि त्यो भयो भने चाहिँ फेरि काङ्ग्रेस एमाले नै आउने हो कि भन्ने त्यो चाहिँ छ फेरि त्यो चाहिँ।
डर।
तर त्यो चाहिँ हुनु हुँदैन भन्छु। जो नयाँ पुस्ताहरू चाहिँ मिलेर आउनुपर्छ। जेन्जी विद्रोहको माग डिमान्ड अथवा आवश्यकता पनि त्यो हो नि त।
हजुर।
अब मिल्नुपर्छ नयाँ पुस्ताहरू भन्ने हो। त्यसले गर्दा अब जेन्जीमा पनि धेरै खालका छन्, उहाँहरू पनि मिल्नुपर्छ। सँगै अब नयाँ बन्ने पार्टीहरू पनि मिल्ने एउटा वातावरण बनाउनुपर्छ। जहाँसम्म नमिले पनि गठबन्धन चुनावी मोर्चाहरू बनाएर लड्नुपर्छ। त्यो भयो भने पुरानो दलहरू ध्वस्त हुन्छ, नयाँ दलहरूको उदय हुन्छ, नयाँ नेता नेतृत्वहरूको उदय हुन्छ।
यस्तै तपाईँले यो चारजनाको नाम लिनुभयो होइन, अब Balen Shah one of the most popular youth भन्दा हुन्छ नेपालको होइन, फलोवर्स वा उहाँको कुनै पनि पोस्टमा जति लाइक आउँछ त्यति कसैकोमा नि आउँदैन होइन।
हजुर हो, आउँदैन हो।
तर अब अहिले चाहिँ बालेन शाह निकै नै विवादित बनेका छन् क्या, जस्तै लुसिफरको ट्याग लगाइयो होइन, कालो लुगा लाउने समथिङ होइन, सिंहदरबार जलायो, हिजो अस्ति भर्खरै मातेर स्ट्याटस लेखे फेरि डिलिट गरे भन्ने खालको कुराहरू आयो। अहिले पनि जनताहरूले बालेन शाहलाई रुचाउला नि त यो यसको बावजुद?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो भन्न त पाइयो, पोलिटिक्समा त एउटाले गिराउनको लागि जे पनि भन्न पाइयो।
आफैले लेख्यो नि त स्ट्याटस राति।
हिजो अस्ति त्यो स्ट्याटस पनि एउटा हामीले नेपाली समाजमा थियौँ त्यो गलत भन्छौँ, तर वास्तवमा त्यो गलत होइन। त्यसको धेरै किसिमले त्यसको शब्दलाई चाहिँ हामीले चाहिँ त्यसले विश्लेषण गर्न धेरै किसिमले बुझ्न सकिन्छ।
विश्लेषण गर्न सकिन्छ।
एक अर्को चाहिँ उहाँले युवा पुस्तामाथि जो उहाँले त दाग छ नि त, इन्डियाले पो चलाएको हो कि अमेरिकाले चलाएको हो कि भन्ने पनि छ नि त, चाइनाले चलाएको कि भन्छ नि त, विदेशी शक्तिले पो चलाएको भन्ने पनि आरोप छ नि त।
चाइनाले पो चलाएको हो कि एजेन्ट हो भन्ने,
त्यसको विकल्प पनि लेखेको हुनसक्छ नि त, त्यो पनि त हो। आखिर त्यो स्ट्याटसले त होइन रहेछ, त्यो पनि त हुनसक्छ
म होइन है भन्ने खालको स्पष्टीकरण हो त। तर उनले त्यो नसामा लेखेको थिए भन्ने कुरा एकजना पत्रकारले गरेछन् नि।
होइन। त्यो अब नसामा लेख्यो लेखेन त्यो त अब हामीले भन्न सकेनौँ, तर जो आएको छ नि त्यो शब्द त्यति अपाच्य शब्द होइन। हामी अरू देशमा हेर्ने हो भने त हाम्रै नेपालमा चाहिँ त्यसले अपाच्य रूपमा हेर्छन् होइन, हाम्रो त्यस्तै खालको एउटा समाज छ नि त होइन। त्यसले गर्दा यसले अलिक फराकिलो दृष्टिकोणले हेर्ने हो भने त्यो अपाच्य शब्द होइन भन्ने लाग्छ मलाई।
एउटा युवा बालेन शाह होइन, ऱ्यापर हो, अब अलिअलि त्यो अलिअलि चुरोट रक्सी खानु भनेको ठुलो कुरा पनि होइन होइन, काम पनि अलिअलि गर्नु खोजेको हिम्मत देखाएको हो।
हजुर हजुर
कस्तो खालको व्यक्तित्व बालेन्द्र शाह?
होइन, जस्तै अहिलेसम्म मलाई चाहिँ के लाग्छ भने उहाँलाई मैले विश्लेषण गर्दा चाहिँ नबोली काम गर्ने के, हल्ला नगरी काम गर्ने, एउटा डिजाइन बनाएर काम गर्ने, राम्रो सल्लाहकार राख्ने, राम्रो विज्ञ टिम राखेर काम गर्ने, आफू नबोल्ने होइन, तर बोल्नु परे पनि धेरै सोचेर बोल्ने लेख्ने होइन। अब त्यो हिजो अस्तिको चाहिँ अब त्यो आयो होइन, राति आयो भन्ने थियो, अरूले बा एडिट गरेर हालेको बा उहाँले हालेको, म त्यो चाहिँ अनभिज्ञ छ है फेरि पनि, तर आए तापनि म त्यति उ चाहिँ त्यो लिएको छ त्यसलाई छैन।
त्यसमा आपत्ति छैन।
त्यसले गर्दा उहाँ चाहिँ त्यही हो, उहाँ चाहिँ अलिकति सल्लाहबाट चल्ने,
वेल अर्गनाइज्ड भएर चल्ने मान्छे।
अरूको कुरा सुनेर गर्ने, विज्ञको कुरा सुनेर गर्ने होइन।
जे गर्न त खोजिएको छ नि त, हामीले चाहिएको त्यस्तै गर्ने मान्छे चाहिएको हो नि त।
हजुर हजुर
होला अब 100मा 100 सबै युक्त त कोही पनि मान्छे छैन, मेरो पनि गलत होला, म सबै कुरामा राम्रो नहोला होइन, सबैमा आफ्नो प्रविधिगत कमी कमजोरीहरू हुन्छन्, तर सँगै पनि कामले हेर्दाखेरि चाहिँ अहिलेसम्म बालनजीले गरेको कामलाई हामीले राम्रै मान्नुपर्छ।
हजुर। पूर्वमा हर्क साम्पाङको उदय होइन, पूर्वमा मात्रै के नेपालभरि नै छ उहाँको प्रसिद्धि।
हजुर
पार्टी पनि दर्ता गर्नुभयो, श्रम संस्कृति पार्टी, देशभरि नै त्यसको चाहिँ सङ्गठन विस्तार भइरहेछ होइन। हर्क साम्पाङलाई चाहिँ कसरी चिनिन्छ?
होइन, हर्क साम्पाङ चाहिँ एउटा हार्ड वर्कर हो, म धरानकै पनि हो होइन।
तपाईँ धरानकै पनि हुनुहुन्छ,
उहाँले मेयर भएर पनि ढुङ्गा बोक्नु भएको छ नि त, हिजो त बोकिराख्नु भएको छ।
3 वर्षभन्दा धेरै बोकिराख्नु भएछ।
हिजो चाहिँ कस्तो थियो भन्दाखेरि मेयर हुनेहरू होइन, सांसद हुनेहरू, मन्त्री हुनेहरू श्रम गर्न हुँदैन भन्ने खालको एउटा लजाउने प्रवृत्तिको होइन, भाषणमा चाहिँ गर्ने, अब जितिसकेपछि नगर्ने, तर भाषणमा त हामीले काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ, उफ्रिने 2-3 फुट होइन, तर जब जितेर गइसकेपछि त्यो काम नगर्ने के। ज्यूले चाहिँ के गर्नु भने मेयर भएर पनि एउटा ढुङ्गा बोक्नुभयो नि त, त्यो नै उहाँको प्लस पोइन्ट हो क्या। त्यसले चाहिँ सारा संसारले उहाँले रुचाउनु भयो होइन। अब आफै श्रम गरिराख्नु भएको छ, धुलो मैलो काम गरिराख्नु भएको छ, त्यसले चाहिँ उहाँलाई जनता समक्ष चाहिँ आफ्नो व्यक्तित्व बनाउनु भयो भन्ने लाग्छ। र काङ्ग्रेस एमालेको विकल्पमा उहाँले नै श्रम संस्कृति पार्टी निर्माण गर्नुभयो, त्यसमा उहाँले शुभकामना दिनै पर्छ, किनभने एउटा विकल्प खोजिरहेको छ नि त जनताले। अघि मैले भने
उहाँको पार्टीको भविष्य कस्तो छ यो चुनावमा? यसो पूर्वकै हुनुहुन्छ, धरानकै हुनुहुन्छ होइन तपाईँले?
मलाई जहाँसम्म लाग्छ अहिलेको गतिविधिहरू जो गरिराख्नु भएको छ, तर सङ्गठन चाहिँ गरेर मात्र हुँदैन, गोडमेल गर्नुपर्छ होइन।
हजुर
त्यसले गर्दा उहाँले कतिको गोडमेल गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ। गर्यो राखी छोड्यो भने त्यो चाहिँ फेरि के हुँदैन। त्यसको उदाहरण चाहिँ के हो भन्दाखेरि माओवादी फुटाएर एकचोटि हाम्रो बाबुराम भट्टराईले पनि नयाँ शक्ति निर्माण गर्नुभएको थियो नि, सायद मलाई यहीँ टुटी खेलमा होला काठमाडौँभित्र अठी न अठी मान्छे आएको थियो क्या त्यो बेला।
हो।
सुरुमा हेर्दाखेरि मान्छे त पुरै थियो, पुरै अब कयल पटराई हुन्छ कि होइन, पुरै उहाँले नै देश कब्जा गर्छ कि जस्तो देखियो। तर पछि उहाँले सङ्गठन त लान सक्नु भएन नि त, चलाउन सक्नु भएन नि त, जुन कारणले उहाँले सोचे जस्तो पार्टी निर्माण गर्न सक्नु भएन। त्यसले गर्दाखेरि हर्क साम्पाङले पनि अब हिम्मत गर्नुभएको छ, त्यो राम्रै पक्ष हो। तर सफल हुने नहुनेमा चाहिँ गोडमेलमा भर पर्छ र आफूले चाहिँ त्यो नेतृत्व गर्ने ढङ्गहरू पुर्याउनु पर्ने हुन्छ। पुर्याउनु भयो राम्रो बनेर जान्छ, अब पुर्याउनु भयो भएन भने चाहिँ फेरि त्यो अब हामीले भन्न सकेनौँ। तर अब उहाँले शुभकामना छ, किनभने जनताले नयाँ खोजेका छन्, नयाँ नेता नयाँ पार्टी खोजी गरिरहेछन्, त्यसमा चाहिँ हामीले शुभकामना दिनुपर्ने हुन्छ।
यस्तै कुलमान घिसिङले पनि पार्टी खोल्ने हल्लाहरू आइरहेछ होइन, कतिको आधिकारिक होला यिनीहरू?
हजुर,
अब उहाँ आफै अब अहिले अन्तरिम सरकारको मन्त्री हुनुहुन्छ, मन्त्री छोड्नु पर्यो चुनाव लड्नुको लागि त के कस्तो सम्भावना देख्नुहुन्छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ नयाँ पार्टीहरू बनाएको राम्रै लाग्छ। जस्तै अघि हर्क साम्पाङले श्रम संस्कृति पार्टी बनाउनु भयो, अब मन्त्रीज्यू हाम्रो अहिले कुलमान घिसिङले पनि बनाउने तयारीमा हुनुहुन्छ भन्ने अब सुनिँदैछ होइन।
हजुर हजुर।
त्यो राम्रै कुरा हो, किनभने सक्षम व्यक्तिले नै यो देशको नेतृत्व गर्ने हो। तर सक्षम व्यक्ति नै ब्याक हट्यो भने त तर असक्षमले देश त अब त्यो चलाइराख्ने भयो नि त। त्यसो भएको हुनाले कुलमान घिसिङ, बालेनहरू होइन, अघि त मैले भने सबै मिलेर बनाएको भए त उत्तम हुन्थ्यो।
एउटै बन्ने थियो होला।
मैले त मेयर हर्क साम्पाङलाई त्यो सल्लाह दिएको थिएँ सुरुमा, अब तपाईँ कुलमान घिसिङ होइन, बालेन शाह लगायतका देशमा चर्चित जो व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू मिलेर एउटा पार्टी खोल्नुपर्छ भन्ने मैले चाहिँ सल्लाह दिएको थिएँ। तर पछिल्लो चरण उहाँले श्रम संस्कृति पार्टी निर्माण गरिसक्नु भएको छ, ढिलो पनि गर्नुभयो उहाँले, मैले भने शुभकामनै छ। तर अब कुलमान घिसिङहरू पनि त्यतिकै बस्नुहुन्न, बालेन शाह त्यतिकै बस्नुहुन्न, उहाँहरू मिलेर आउनुभयो भने राम्रै हुन्छ। किन हुन्छ भन्दाखेरि उहाँहरू सक्षम व्यक्तित्व हो नि त, सक्षम व्यक्तिहरूले पार्टी निर्माण गर्नु पर्यो नि, देशले नेतृत्व दिनु पर्यो नि। अनि देश बिग्रियो भने अनि नेतृत्व दिनबाट चाहिँ पछि हट्यो भने त अनि देश कसरी बन्छ त? त्यो त बन्दै बन्दैन नि। त्यसो भएको हुनाले जो उहाँले गर्नु खोज्दै हुनुहुन्छ पार्टी दर्ताका कुराहरू त्यो राम्रै पक्षहरू, तर उहाँ मन्त्री हुँदैमा बन्नु हुँदैन भन्ने चाहिँ छैन। किन भन्दाखेरि हिजोको मन्त्रीहरू पनि त पार्टीभित्रकै थिए नि त
हो।
होइन। यो त उदाउँदो नयाँ पार्टी हो। हिजोका अब अघि हामी भने हिजो प्रधानमन्त्री केपी ओली थियो, अरू पार्टीका दलका मन्त्रीहरू थिए होइन। ऊ मन्त्री हुँदैमा पार्टी बनाउन नपाउने भन्ने त छैन, त्यो कुनै कानुनले रोकटोक छैन, कुनै संविधानले रोकेको छैन होइन।
छैन।
उहाँमा त्यो स्वतन्त्रता छ नि त, त्यो संविधानले दिएको छ नि त्यो स्वतन्त्रता। त्यसो भएको हुनाले उहाँले मन्त्री भए पनि नभए पनि उहाँले पार्टी निर्माण गरेको मलाई राम्रै लाग्छ। र म त राम्रै लाग्छ भने बनाउनै पर्छ भन्छु क्या, किनभने देशलाई नेतृत्व दिनको लागि पार्टी चाहिन्छ र पार्टीसँगै पार्टी चलाउने नेता पनि चाहिन्छ, त्यसमा उहाँमा सक्षमता छ भन्ने लाग्छ मलाई।
अब अरू पार्टीको कुरा गऱ्यौँ होइन, तर एउटा पार्टी अलिक मजबुत बनेको जस्तो आभास गराइरहेछ क्या माओवादी होइन।
हजुर,
अब 62 63 वा 10 वर्ष जनयुद्ध होइन सबै गरेर आएको पार्टी अहिले हरेक जिल्लामा माओवादी जेनजी भनेर पनि त्यहाँ सङ्गठन विस्तार भइरहेछ होइन। त्यसमाथि अहिले 8-9 वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी हुँदैछ आज होइन, सबै मिलिरहेको छ, एकीकरण भइरहेछ। यो पार्टीको चाहिँ कस्तो देखिन्छ भविष्य? यो पार्टी त निकै मजबुत बनाउनु खोजिरहेछ त आफूलाई।
त्यो चाहिँ के हो भन्दाखेरि यो देशमा धेरै पार्टीहरू छन्। म चाहिँ के पनि लाग्छ भने यो वास्तवमा यो देशमा चाहिँ तिनवटा मात्र पार्टी हुनु, 3 देखि 4वटा मात्र पार्टी हुनुपर्थ्यो कि। यो च्याउ जस्तै क्या त्यो तपाईँको 125-30वटा पार्टीहरू लगभग दर्ता छ अहिले निर्वाचन आयोगमा जाने हो भने होइन, त्यो आवश्यकतै छैन क्या। मूल विचार धाराले चाहिँ पार्टी निर्माण हुने हो नि त। यो देशमा म त सबै कम्युनिस्टहरू मिल्दा हुन्छ भन्छु कि, जस्तै अहिले बन्ने होइन नेकपा समाजवादी भनौँ होइन, बन्दैछ 8 मिलेर, 8-10वटा मिलेर, ऊ पनि कम्युनिस्ट विचारधाराकै हो नि त।
हजुर
केपी ओलीको जुन एमाले छ त्यो पनि कम्युनिस्ट विचारधाराकै हो नि त।
हजुर
र अरू विप्लव टिम लगायत थुप्रै छन् कि, उहाँहरू सबै मिल्दा हुन्छ भन्छु, किनभने उहाँहरूको विचारधारा त एउटै हो नि त। प्राविधिक रूपमा के के नमिल्ला होइन, कसले के मान्ने भन्ने एउटा सैद्धान्तिक कुराहरू होला, तर पनि मूल कुरा त कम्युनिस्टै हो नि त, उहाँहरूको बाटो त एउटै हो नि त।
कम्युनिस्टै हो।
त्यसले गर्दा सबै कम्युनिस्ट मिल्नुपर्छ भन्छु कि म। त्यस्तै उदार लोकतन्त्र चाहने होइन, जस्तै अब पुँजीवाद चाहने जो काङ्ग्रेसीहरू छन् होइन, लगायत प्रजातान्त्रिक काङ्ग्रेस धारका छन्, उहाँहरू पनि मिल्दा हुन्छ क्या, एउटा पार्टी निर्माण गर्दा हुन्छ, सबै मिलेर त्यो विचारधारा बोकेका र एउटै पार्टी निर्माण गर्दा हुन्छ।
हजुर
र यो पुँजीवाद साम्यवाद यो दुइटै के अरे वादले नेपालमा चाहिँ शासन गर्न सक्दैन, मार्गदर्शन गर्न सक्दैन।
र समाजवाद काम छैन।
त्यो कम्युनिस्ट विचारधाराको केही राम्रो पाटोलाई र पुँजीवादको केही राम्रो पाटोलाई मिश्रित बनाएर नेपालले चाहिँ त्यस्तो खालको चाहिँ एउटा विचारधारा चाहिन्छ भन्ने खालको बहस पनि चलेको छ नि त। त्यो विचारधारा बोक्नेहरूको एउटा पार्टी निर्माण गरेर जाने हो भने तिनवटा पार्टी मात्र हुन्छ क्या।
हो।
त्यसले गर्दा यो देशमा धेरै पार्टी होइन क्या, 3टादेखि 4वटासम्म पार्टी भयो भने राम्रो हुन्छ। अब उहाँहरूले गरिराख्नु भएको छ, अब नेकपा समाजवादी भनेर हामीले सुनिराखेका छौँ,
Nepali communist party
Nepal communist party समाजवादीहरूलाई होइन अन्तिममा के जोडेर नेपाल कम्युनिस्ट पार्टी।
होइन, तिनीहरू सबै जोडेर अब नेपाली कम्युनिस्ट पार्टी मात्रै बनाउनु भयो।
त्यसले गर्दाखेरि उहाँहरू मिलेको राम्रै हो, म मिलेकोलाई राम्रै भन्छु, किनभने देशले नेतृत्व गर्नको लागि मिल्नु खोज्नुभयो राम्रै हो। तर के हो भन्दाखेरि नेतृत्वहरू फेरि पुरानै छन् होइन, जतिसुकै मिले पनि पार्टी निर्माण गरे पनि पुरानाहरू छन्, उहाँहरू हामीले देखिसकेको, किन प्रचण्डको नेतृत्व हामीले देखिसकेको, माधव नेपाल हामीले देखिसकेको होइन, वामदेव गौतम हामीले देखिसकेको, झलनाथ खनाल पूर्व इलामकै हो, उहाँले देखिसक्यो, उहाँले देशको नेतृत्व गरेको हो नि त, प्रधानमन्त्री भइसक्यो हो नि त।
टेस्टेड होइन। हजुर
तर उहाँले के गर्नुभयो त हिजो, प्रश्न त्यहीँ उठ्छ। त्यसो भएको हुनाले बन्नु मिल्नु राम्रै कुरा हो, तर देशको नेतृत्व गर्ने कुरामा चाहिँ म त्यति साह्रो आशावादी चाहिँ छुइनँ।
आशावादी हुनुहुन्न।
म चाहिँ नयाँ, अझै नयाँ दल नयाँ नेतृत्वकै खोजीमा छु, जो कि टेस्टेड नभएको।
हजुर
त्यो टेस्टेड भएकोहरू चाहिँ के रहेछ भन्दाखेरि नि सर, त्यो उहाँहरू चाहिँ सिकिसकेका हुँदो रहेछ क्या। अहिले त मलाई लाग्छ काङ्ग्रेस एमाले माओवादीभित्र चाहिँ पहिलो पुस्ता मात्र होइन क्या, दोस्रो पुस्ताले सिकिसकेको छ क्या, दोस्रो पुस्ताले तेस्रो पुस्तासम्म सिकाइसकेको छ क्या त्यो भ्रष्टाचार गर्ने, अनियमितता गर्ने।
भ्रष्टाचार गर्न
नत्र उहाँले आवाज उठाउनु पर्दैन। त्यो पार्टी किन रुङ्गी बस्ने त? एउटा पार्टीको एउटा नेता भइसकेपछि, एउटा चाहिँ मेम्बर भइसकेपछि आफ्नै पार्टीभित्रको भ्रष्टाचार त उठाउन सक्नु पऱ्यो नि त।
आफू पार्टीबाट आउट हुने डर होला नि त सर।
होइन, त्यो पार्टीभन्दा ठुलो देश त होइन, के अरे देशभन्दा ठुलो पार्टी त होइन नि त।
होइन।
पहिलो त देशलाई हामीले उसमा राख्नु पर्यो नि। देश छ न पार्टी छ, देशै छैन भने कसरी पार्टी हुन्छ होइन? त्यसले गर्दा पार्टीभित्र विद्रोह गर्न सक्नु पऱ्यो, आवाज उठाउन सक्नु पऱ्यो नि, आफ्नो नेताले चाहिँ सुधार गर्न सक्नु पऱ्यो नि। अनि आफ्नै पार्टी बनाउन नसक्ने, आफ्नै नेतालाई त के अरे सुधार गर्न नसक्नेले यो देश सुधार गर्न सक्छ, यो देश चलाउन सक्छ भनेर हामीले सोच्न सक्छौँ सर? त्यो हुँदैन नि।
अब अन्तिम प्रश्न म सोध्न चाहन्छु। अब नेपाल प्रहरीको आइजिपी चेन्ज हुने बेला भएको छैन, चन्द्रकुबेर खापुङजी चाहिँ अब हप्ता 10 दिनमा परिवर्तन भएर नयाँ आइजिपी आउनेवाला छ होइन।
हजुर,
चन्द्र कुबेर खापुङलाई चाहिँ के पनि लाग्यो भने अलिकति नेताहरूलाई पक्रिनु सकेन भन्ने खालको आलोचना पनि हुने गर्छ होइन। तथापि यता हाम्रो गृहमन्त्री र प्रधानमन्त्रीलाई पनि त्यो आरोप लाग्ने गरेको छ होइन। अब दानबहादुर कार्की, डाक्टर मनोज केसी र रञ्जित हुनुहुन्छ एआइजीमा होइन, उहाँहरूमध्ये एकजना एकजना चाहिँ अब आइजिपी बन्नुहुनेछ। तिनीहरूमध्ये नेपाल सरकार वा जनताले चाहिँ नेताहरूलाई पक्रिन सक्ने आइजिपी आओस् भन्ने खालको अपेक्षा राखेको छ। तपाईँ चाहिँ कसले चाहिँ गर्नु सक्छ जस्तो लाग्छ?
त्यसमा चाहिँ अब
अब डाक्टर मनोज केसीले चाहिँ गरेर देखाउनु पनि भएको छ होइन, त्यो भुटानी शरणार्थीको केस खोल्नुभयो होइन, दुनियाँ कामहरू गर्नुभएको छ, अरू पनि फेरि सक्षमै हुनुहुन्छ होइन।
हजुर हजुर हो।
त्यसमा तपाईँलाई चाहिँ कसको समर्थन वा को चाहिँ आउनुपर्छ जस्तो लाग्छ?
त्यसमा चाहिँ म के भन्न चाहन्छु भने अब यही चाहिँ म भनिनँ, किनभने त्यसको नि आफ्नै पुलिस प्रशासनको नि आफ्नै हुँदो रहेछ क्या त्यो
हजुर, वरियताको क्रममा के
त्यो वरीयता भयो, त्यो नम्बरिङ भयो, त्यो अनुसार हुने रहेछ होइन।
नम्बरमा चाहिँ दानबहादुर कार्कीलाई देखियो, तर कार्यशैलीमा चाहिँ डाक्टर मनोज केसी भन्ने पनि सुनियो।
त्यसो हुँदाखेरि मलाई चाहिँ त्यसमा अहिले आउँ, त्योभन्दा अगाडि हाम्रो आइजिपी अहिले चन्द्रकुबेर खापुङसँग मेरो राम्रै चिनजान छ।
हजुर हजुर हजुर
पूर्वमा डिआइजी बनेर आउँदाखेरि उहाँले पूर्वमा चाहिँ राम्रै गरे हो। फेरि त्यहाँ जति पनि लागु पदार्थ औषधिले नियन्त्रण गर्नेमा चाहिँ उहाँले ठुलो हात छ होइन, त्यो काम चाहिँ उहाँले राम्रै गर्नुभएको थियो।
हो हजुर
अहिले अब यहाँ नेताले पक्रिनु नपक्रिने केले अल्छी हो त्यो चाहिँ मलाई थाहा छैन। तर जो अहिले तिनजनाको कुरा आयो, तिनजनामा चाहिँ मलाई के लाग्छ भन्दा जसले चाहिँ यो सरकारले बोलेको अथवा आदेश दिएको काम गर्न सक्षम जो छ, जसले गर्न सक्छ, तिनजनामा उहाँले रोजेर ल्याउँदा राम्रै हुन्छ।
हजुर हजुर
अब मैले भन्दा मैले के अरे सक्ने भए त म भन्थेँ होइन, तर यो चाहिँ के हो भन्दाखेरि मेरो हातमा नभएको हुनाले, मेरो पासमा नभएको हुनाले कार्यशैली उहाँहरूको होइन, उहाँहरूको गतिविधिले हेरेर, हिजो उहाँहरूले काम गरेको शैलीले हेरेर होइन, राम्रो काम गर्नेहरूले ल्याउनुपर्छ।
हजुर
र जसले यो मन्त्रीमण्डलले निर्णय गरेका कुराहरू, यो सरकारले आदेश दिएको कुराहरू पालना गरेर होइन, र जेनजी विद्रोहबाट उठेका होइन आवाजहरूलाई चाहिँ टेकेर काम गर्न सक्ने दक्ष जो हुनुहुन्छ उहाँले चाहिँ रोजेर ल्याउँदा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
हुन्छ सर, समय र संवादको लागि धन्यवाद।
नमस्ते, सेवारो।